नमस्कार सम्पूर्णमा। 2082 साल फागुन 21 गते बिहिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा प्रतिनिधि सभा निर्वाचन आज, असन्तुष्टको वैधानिक अवतरण शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। आफूले रोजेको जनप्रतिनिधि मार्फत शासन सञ्चालन गर्न पाउने जनाधिकारको मुख्य अभ्यास मानिएको प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत बिहिबार देशभर मतदान हुँदैछ। यो निर्वाचन देशको लोकतान्त्रिक प्रणाली अन्तर्गत नवौं र वर्तमान संविधान जारी भएपछिको दोस्रो प्रतिनिधि सभा सदस्य निर्वाचन हो। तत्काल एक्सनमा जाने गरी बाक्लो सुरक्षा शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। देशका 165 निर्वाचन क्षेत्रमध्ये मुलुकलाई निर्वाचनसम्म ल्याइ पुर्याउने पछिल्लो राजनीतिक घटना सम्बद्ध दुई प्रमुख पात्र प्रतिस्पर्धी झापा क्षेत्र नम्बर 5मा सर्वाधिक सुरक्षा सतर्कता अपनाइएको छ। सो क्षेत्रमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन्द्र शाहबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। वैदेशिक रोजगार विशेषमा लागौं। नेपालमा रहेका 21 लाख बढी नेपाली मतदानबाट वञ्चित शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालको संविधान 2072को व्यवस्था र सर्वोच्च अदालतका पटक पटकका आदेश बावजुद यसपटकको निर्वाचनमा विदेशमा रहेका 21 लाख बढी नेपाली बिहिबार हुने मतदानबाट वञ्चित भएका छन्। मध्यपूर्व तनाव लम्बिनेमा चिन्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्यपूर्वमा विकसित परिस्थितिलाई ध्यान दिँदै परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको पोर्टललाई खाडी क्षेत्रका विभिन्न दूतावासले आवश्यक प्रचार प्रसार र समन्वय गरेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पहिलो पृष्ठमा आज विशेष सम्पादकीय प्रकाशित भएको छ। जनताले शक्ति देखाउने दिन शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। आज मध्यावधि निर्वाचन जेनजी आन्दोलनबाट उत्पन्न नयाँ परिस्थितिमा हुन लागेको निर्वाचनलाई अरू आवधिक चुनावभन्दा भिन्न महत्त्वका साथ हेरिएको छ। जेनजीले भ्रष्टाचार नियन्त्रण र सुशासनका साथै सार्वजनिक सेवा प्रवाहमा सहजता खोज्दै आन्दोलन गरेका थिए। यसका निम्ति कस्ता प्रतिनिधि छान्ने, कस्तो संसद बनाउने र कस्तो सरकार गठन गर्ने भन्ने निर्णय यही दिनबाट सुरु हुन्छ। दोस्रो पृष्ठमा लागौँ। 6वटा मध्ये एउटा सक्कल परिचय पत्रले मतदान गर्न पाइने शीर्षकमा समाचार प्रकाशित भएको छ। एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेना परिचालित छ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। नुवाकोटमा आचार संहिता उल्लङ्घनको आरोपमा एमाले नेता पक्राउ शीर्षकमा पूर्ण लामाले नुवाकोटबाट समाचार लेखेका छन्। निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीको निधनप्रति शोक व्यक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। साउदीको जेद्दामा नेपाली कामदार बेपत्ता शीर्षकमा अन्जान गुबाजुले साउदीबाट समाचार लेखेका छन्। तेस्रो पृष्ठमा लागौँ। विशिष्ट पदाधिकारी र दलका नेताले कहाँबाट गर्दैछन् मतदान शीर्षकमा समाचार प्रकाशित भएको छ। नगदसहित पक्राउ परेका जसपा उम्मेद्वार यादव छुटे शीर्षकमा समाचार प्रकाशित भएको छ। बैतडीको महरा गाउँमा इन्फ्लुएन्जा बीको संक्रमण शीर्षकमा समाचार प्रकाशित भएको छ। बागमती प्रदेशमा 26 अस्थायी मतदान केन्द्र शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौँ। निर्वाचन र रूपान्तरणको खाका शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी नीति हेरेर मतदान गरौँ शीर्षकमा कौशल गोपाल वंशीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। उत्पादनमुखी क्षेत्रमा लगानी बढाऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपाल राष्ट्र बैङ्कले पहिलो पटक सार्वजनिक गरेको अर्धवार्षिक माइक्रो इकोनोमिक रिपोर्टले अर्थतन्त्र क्रमिक सुधारको बाटोमा रहेको जनाएको छ। आन्तरिक उत्पादन, कर्जा प्रवाह र सरकारी खर्चमा अझै कमजोरी रहेको भए पनि बाह्य क्षेत्र सुदृढ देखिएकाले अर्थतन्त्रमा सकारात्मक सन्देश देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। अस्पतालमा द्रुत प्रतिकार्य टोली गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचनका दिन कतै पनि वर्षा नहुने शीर्षकमा समाचार प्रकाशित भएको छ। देवघाटमा देखियो घडियाल गोही शीर्षकमा समाचार प्रकाशित भएको छ। जैमिनीमा कृषि सङ्कलन केन्द्र निर्माण शीर्षकमा समाचार प्रकाशित भएको छ। होलीमा उच्छृङ्खल गतिविधि गर्ने 6 जना पक्राउ शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। सौन्दर्यकरणका लागि गलेश्वरको सडकमा स्लेट ढुङ्गा बिछ्याउन सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। बाख्रामा पिपिआर रोगको सङ्क्रमण पुष्टि शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। ओस्कारको ओह्रालो यात्रा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्यपूर्व तनाव, कुमार सागर एन्ड the खोपको अमेरिका टुर स्थगित शीर्षकमा समाचार प्रकाशित भएको छ। सर्यो टक्सिसको प्रदर्शन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। मध्यपूर्व तनावले लिग 2 को सिरिज स्थगित शीर्षकमा समाचार प्रकाशित भएको छ। सन्यास लिने योजनामा छैनन् म्याक्सवेल शीर्षकमा समाचार प्रकाशित भएको छ। बार्सिलोनाको जितको व्यर्थ, एटलीको 13 वर्षपछि कोपा डेल रेको फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। ब्याडमिन्टनप्रति आकर्षण बढ्दो शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। प्रिमियर लिग पुच्छरको वुल्भ्ससँग लिभरपुलको हार शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। देशभरका भन्सार नाका बन्द शीर्षकमा समाचार प्रकाशित भएको छ। आइटिबीमा पर्यटन सम्भावनालाई पुनर्स्थापना गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। सार्वजनिक बिदा धेरै हुँदा निजी क्षेत्र आजित शीर्षकमा समाचार प्रकाशित भएको छ। व्यवसायिक कफी खेतीमा भोजपुरका किसान शीर्षकमा समाचार प्रकाशित भएको छ। डोङफेङ नामी इबीका लागि एक्सटेन्ड वारेन्टी घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।